नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सरकारी सरह निर्वाह भत्ता माग गर्दै निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। सेतो पोसाक लगाएका उनीहरू माइतीघर मण्डलामा भेला भएका छन्। उनीहरूले आज स्वास्थ्य मन्त्रालयसम्मै पुगेर प्रदर्शन गर्ने चेतावनी दिएका छन्। तर प्रहरीले उनीहरूलाई अघि बढ्नबाट रोक्ने प्रयास गरिरहेका छन्। चिकित्सा शिक्षा आयोगको माघ 25 गते बसेको 16औं बैठकले आवासीय चिकित्सकलाई सरकारी 8औं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजले निर्देशन अवज्ञा गरेका छन्। आन्दोलनरत चिकित्सकका अगुवाहरूले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको माग गरेका छन्। आवासीय चिकित्सकहरू सेवा सुविधाको माग गर्दै 28 दिनदेखि प्रदर्शनमा रहेका छन्। उनीहरूले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनमा उत्रिँदा निरन्तर दमन र धम्कीको सामना गर्नु परेको गुनासो गरेका थिए। निजी मेडिकल कलेज सञ्चालकले यस्तो व्यवहार देखाउँदा आत्मसम्मानमाथि गम्भीर प्रहार भएको आवासीय चिकित्सकहरूले बताएका छन्। उनीहरूले आफ्नो यो लडाईँमा साथ दिन शिक्षक, परामर्शदाता, वरिष्ठ चिकित्सक, स्वास्थ्य संस्था, मानव अधिकार संस्था र श्रम अधिकार कर्मीहरूलाई अनुरोध गरेका छन्। यसैबीच स्वास्थ्य मन्त्री प्रदीप पौडेल र चिकित्सकका प्रतिनिधिबीच स्वास्थ्य मन्त्रालयमा वार्ता भइरहेको छ। नेकपा एमाले भृकुटी मण्डपमा युथ सेलिब्रेसन गर्दैछ। युथ सेलिब्रेसनका लागि देशभरबाट युवालाई काठमाडौँ ल्याइएको एमाले दावी गरेको छ। भृकुटी मण्डपमा आयोजित कार्यक्रममा सांस्कृतिक प्रदर्शन, वक्ताहरूको भनाई र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन मार्फत लोकतन्त्रबारे विचार विमर्श हुने जनाइएको छ। एमाले युथ सेलिब्रेसनलाई लोकतन्त्रको महत्व बुझाउनकै निम्ति आयोजना गरेको जनाएको छ। जनताले जितेको दिन नारासहित एमाले युवालाई काठमाडौँ बोलाएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले बजेट अधिवेशनमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले वैशाख 12 गतेबाट सुरु हुने वर्षे अधिवेशनलाई प्रभावकारी बनाउन पार्टीको तर्फबाट भूमिका खेल्न निर्देशन दिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै आफ्नो दलको तर्फबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको बताएका छन्। शिक्षकहरूका मागहरू सम्बोधन गर्नका लागि पार्टीले विद्यालय शिक्षा विधेयक अगाडि बढाउन दबाब दिने र साथै संघीय निजामती विधेयकलाई पनि यथाशीघ्र अघि बढाउन दबाब दिने विषयमा छलफल भएको बताएका छन्। बैठकले विद्यालय शिक्षा विधेयक जारी गर्नका लागि र शिक्षकका समस्या समाधानका लागि प्रतिपक्षी दलहरूको तर्फबाट अरू प्रतिपक्षी दलहरूसँग सहकार्य गरेर छलफल गर्ने र शिक्षकहरूसँग पनि छलफल गर्ने निर्णय गरेको शिक्षकहरूलाई सडकमा राख्न नहुने र सरकारले गैर जिम्मेवारी देखाइरहेको माओवादीको ठहर छ। संघीय निजामती विधेयकलाई पनि संसदबाट पारित गरेर संघीयता कार्यान्वयन लगायत स्थानीय तह, प्रदेश सरकार सबैमा भएका कामहरूलाई तीव्रताका साथ अघि बढाउनेमा पहल कदमी लिने निर्णय माओवादीले गरेको छ। अमेरिकाले एमसीसी परियोजना बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी अर्बपति एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGE को निर्णय अनुसार विकासशील देशको आर्थिक स्तर उकास्न दिँदै आएको अनुदान सहयोग बन्द हुने भएको हो। बन्द हुने बारे मंगलबार नै एमसीसीका कर्मचारीहरूलाई इमेल मार्फत सूचित गरिएको रोयटर्सले जनाएको छ। कर्मचारीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय बिदामा राखिने सम्भावना रहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले 2004मा स्थापना भएको एमसीसीलाई बन्द गर्ने निर्णय ट्रम्प प्रशासनको खर्च कटौती नीति अन्तर्गतको हो। एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजना अन्तर्गतका काम रोकिने भएका छन्। यसअघि नै ट्रम्प प्रशासनले करिब 40 अर्ब डलर वार्षिक सहायता वितरण गर्ने युएसएडलाई पनि विघटन गरिएको छ। एमसीसीले विकासशील मुलुकहरूसँग साझेदारी गर्दै विद्युत आपूर्ति, सडक निर्माण जस्ता पूर्वाधारमा लगानी गर्दै आएको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले आज शपथ लिँदैछन्। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले वैशाख 8 गते राजीनामा दिएपछि पन्त शिक्षा मन्त्रीमा नियुक्त भएका हुन्। सामुदायिक विद्यालयका शिक्षकहरू 3 सातादेखि धेरै समयदेखि आन्दोलनरत रहेका बेला पन्त शिक्षा मन्त्रीको जिम्मेवारीमा आइपुगेका छन्। शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना र पठन पाठन अवरुद्ध छ। एसईको उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन भने आजदेखि सुरु हुनुपर्ने कक्षा 12 को परीक्षा 10 दिन पछाडि सारिएको छ। शिक्षा मन्त्री पन्तले पदभार ग्रहण गर्दै आन्दोलनरत शिक्षकसँग संवाद गरेर समाधान खोज्न दबाव बढेको छ। यही वैशाख 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा हुने गैर आवासीय नेपाली संघ NRNA को एकता महाधिवेशनको निर्वाचन कार्यतालिका प्रकाशित भएको छ। निर्वाचन समितिले प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। जस अनुसार मनोनयन दर्ता 20 गते हुनेछ भने वैशाख 21 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। निर्वाचन समितिले NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको 2 वर्ष कार्यकालका लागि एकजना अध्यक्ष, 6 जना खुल्ला उपाध्यक्ष, एकजना महिला उपाध्यक्ष, एकजना महासचिव सहित 36 जना पदाधिकारी चयन गर्नेछ। निर्वाचन समितिले एकता महाधिवेशनको मर्म अनुरूप स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन गराउन सहयोग गर्न सबै पक्षसँग आग्रह गरेको छ। तराईका धेरै ठाउँमा आज र भोलि अत्यधिक गर्मी हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका धेरै ठाउँमा अत्यधिक गर्मीको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका भूभागहरूमा तातो हावा चल्ने सम्भावना रहेको हुनाले त्यसको अवसरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशको तराई भूभागका थोरै ठाउँमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा बढी मापन भएको छ। त्यस्तै मध्य प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी सुदूरपश्चिम प्रदेशको तराईका धेरै ठाउँहरूमा 38 डिग्री सेल्सियस वा सोभन्दा बढी तापक्रम मापन भएको छ। तातो हावाबाट बच्न बढी गर्मीको समयमा घरभित्र या चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, बाहिरी जानुभन्दा हल्का कपडा लगाउन, बाहिर निस्कँदा टाउको छोप्ने टोपी लगाउन, पानी, जुस, सरबत प्रशस्त मात्रामा पिउन महाशाखाले अनुरोध गरेको छ। भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कडा कदम चालेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी समितिको बैठकले 5 प्रमुख निर्णय गरेको छ। भारतले पाकिस्तानीहरूका लागि तत्काल लागू हुने गरी भिसामा प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अर्को निर्णय नआएसम्म कुनै पनि पाकिस्तानी नागरिकलाई भारतीय भिसा नदिने जनाइएको छ। त्यस्तै पाकिस्तानमा रहेको भारतीय दूतावास बन्द गर्नुका साथै भारतमा रहेको पाकिस्तानी दूतावास पनि बन्द गर्न भनिएको छ। पाकिस्तानी कूटनीतिज्ञलाई 7 दिनभित्र देश छोड्न निर्देशन दिएको छ। बैठकले सिन्धु जल सम्झौता रोक्ने निर्णय गरेको छ भने अटारी सीमाबाट पनि आवतजावतमा रोक लगाएको छ। पहलगाममा पर्यटकमाथि भएको आक्रमणमा एक नेपाली सहित कम्तीमा 26 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा भएको सडक दुर्घटनामा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। प्रहरीका अनुसार जमसोरो जिल्लामा उक्त घटना भएको हो, जहाँ 30 भन्दा बढी व्यक्ति बोकेको भ्यान सडकबाट खोलामा खसेको थियो। उनीहरू गहुँ खेतमा काम गरेर घर फर्किँदै थिए। मृत्यु हुनेमा 4 बालिका पनि रहेका छन्। घाइते यात्रुहरूमा धेरै महिला र बालबालिका रहेको प्रहरीले जानकारी दिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई हराएको छ। मुम्बई पाँचौं जितसहित अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। हिजो भएको खेलमा मुम्बईले हैदराबादलाई 7 विकेटले हराएको हो।
जितका लागि 144 रनको लक्ष्य पछाएको मुम्बईले 15 ओभर 4 बलमा 3 विकेट गुमाउँदै लक्ष्य भेटायो। खेलमा रोहित शर्माले सर्वाधिक 70 रन बनाए। सूर्यकुमार यादव 40 रनमा अवजित रहे। हैदराबादका जयदेव उनादकट, ईशान मालिकंगा र जिसन अन्सारीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 143 रन बनाएको थियो। उसले 13 रन जोड्दा 4 विकेट गुमाएको थियो, जसका हेनरिक क्लासेनले 71 रन बनाए। मुम्बईका ट्रेन्ट बोल्टले 4 तथा दीपक चाहरले 2 विकेट लिए। मुम्बईको 9 खेलमा 10 अङ्क छ। 8 खेलमा छैटौं हार बेहोरेको सनराइजर्स तालिकाको 9औं स्थानमा छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल्स च्यालेन्जर्स बेङ्गलुर र राजस्थान रोयल्स खेल्दैछन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।